मम्मी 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 गिफ्ट चाहिँ मैले ह्यान्डओभर गरिदिइसकेँ। अब के छ चाहिँ भन्दिनँ। ए आमा ठाडै त दिदी फेरि बलिएछ नि फेरि। भाइ छोडिदिनु छोडिदिनु किन
ओहो, कति हेभी छ नानी यो।
भारी बोकेर कसरी आएको, कसरी जाने, आमामा म त यार।
ढिला भइसक्यो। मम्मी बबाल बबाल। सो हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु अनि एकदम भर्खरै 4:45 भइरहेको छ। सो सबैजनालाई गुड मर्निङ पनि। अनि आज चाहिँ फेरि पनि हामी आमा छोरी चाहिँ मोर देन 500 किलोमिटर चाहिँ राइड गर्नेवालामा छौँ। अनि लाइक मैले चाहिँ मेरो त्यो गोप्रोमा यताउतामा साउन्डमा जुन प्रब्लम आइरहेको थियो त्यो चाहिँ बल्ल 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 हिजो एटलिस्ट मैले प्रब्लम सल्भ गरेँ भन्ने टाइपको चाहिँ भएको थियो, जुन चाहिँ मेरो साथीहरूले गरिदिरहेको थिएँ। हिजो चाहिँ एकदमै धेरै त्यो नोइज आयो यताउता होइन। सो हामीले चाहिँ त्यसको लागि वर्कआउट गऱ्यौँ। अनि हिजो चाहिँ म लिटरली घर आउँदा नै 11 11:30 भएको थियो कि, त्यसकै लागि के 6 बजीदेखि यता गऱ्यो त्यता गऱ्यो होइन। अनि हामीले अब जुगाड पनि गर्नु पऱ्यो किनभने म बिहानै निस्किनु पर्ने थियो आज। अनि हिजो अब सपहरू कतै पनि खुले हुँदैन नि त बेलुका त भनेर। सो हामीले ट्राई गर्दा चाहिँ एडाप्टरको प्रब्लम पनि होइन रहेछ, माइकको प्रब्लम पनि देखेँ। प्लस मैले चाहिँ त्यो ओपनली युज गरिरहेको भएर चाहिँ मेरो गोप्रोकै प्रब्लम पनि हुनसक्छ। तर जस मैले साथीहरूको दुईजनाको माइक चाहिँ लिएर हिँडेको छु। आज चाहिँ उनीहरूको राइड छ the secret biker club भनेर चाहिँ एभ्री स्याटरडे चाहिँ राइड हुन्छ। सो आज चाहिँ चितलाङ भेडा फार्मसम्मको राइड छ उहाँहरूको चाहिँ। तर पनि मैले चाहिँ मेरो साथीको गोप्रो नै उडाउँछु सोचेको थिएँ, किनभने मेरो साउन्ड एकदम मलाई एकदम रिस उठिसकेको थियो है। एटलिस्ट अब चाहिँ साउन्डमा प्रब्लम नआउला, त्यही पनि भगवान् आज पनि म प्रे नै गरेर हिँड्छु ल भगवान्। ओके सो अब सटर सटर खोलौँ अनि बाइक झिकौँ। अनि आज मसँग छ बवाल बाइक है, फेरि कुन बाइक होला त, खतरा बाइक छ है। त्यसको साउन्ड सुनेर म त यस्तो इम्प्रेस भएको छु कि कुरै नगरौँ। हामी चाहिँ जाँदैछौँ NK 450 CF मोटोको बाइक है। बाइक यस्तो बवाल पावर, ओ my God के कुरै नगरौँ है। बाइक पनि दामी नै छ, लुक्स वाइज पनि दामी नै छ। बवाल लाग्यो भने मलाई त साउन्ड यस्तो मिठो छ कि म अहिले सुनाइहाल्छु है हजुरहरूलाई। मर्निङ वाक। आज चाहिँ म डिफ्रेन्ट राइडिङ गियर्स लगाएको छु मैले होइन, कस्तो राम्रो रहेछ लोन रेन्जर भन्ने चाहिँ। सो रिभ्यू चाहिँ लगाइसकेपछि दिउँ, जस रिफ्लेक्ट हुन्छ यो भए चाहिँ। अनि अभियसली नाइट राइड पनि हानिँदैछ नि त, ज्यात्रो पारेर राइड गरिँदैछ। सो त्यही भएर चाहिँ यो भएर चाहिँ रिफ्लेक्ट हुन्छ। मेरो ज्याकेटहरूमा चाहिँ अलिकति रिफ्लेक्टर चाहिँ कमी भइरहेको थियो, सो त्यही भएर चाहिँ यो ज्याकेट लगाएको थिएँ। सो मोटो ब्लगमा भेटौँ है त। अप्ठ्यारो भएको छ कि नै अहिले? पक्का? ओके सो मम्मीलाई चाहिँ हेलमेट लगाउनु मन थिएन, मम्मीलाई जबरजस्ती हेलमेट लगाइदिएँ। अनि चप्पल लगाएर हिँड्छु भन्दै थियो, मैले चप्पल पनि लगाउनु दिइनँ, जुत्ता चाहिँ लगाउनै पर्छ भनेर मैले जुत्ता लगाइदिएँ। बरु चप्पल बोकिदिन्छु भनेर चाहिँ यहाँ हाल्दैछु।
झापा जानको लागि चाहिँ एउटा बर्दिवास सप्तकोशी हुँदै जान सकिन्छ र अर्को भनेको विमान धरान हुँदै जान सकिन्छ। सो हामी चाहिँ जाँदैछौँ धरानको बाटो। विमानसँग पुग्नको लागि पनि हजुरहरूसँग धेरैवटा रोड अप्सन हुन्छ, तर सिन्धुलीको बाटो अलिकति रिस्की अनि त्यसपछि टर्निङ टर्निङ भएको कारणले गर्दा चाहिँ हामी चाहिँ जाँदैछौँ टिका भैरवको बाटो, जुन चाहिँ अलिकति लेस ट्राफिक हुन्छ।
लौ न ए दाजु, साइड लाइट त बाल्नुपर्छ है, साइड लाइट बाल्नुपर्छ। यहाँ फ्युल पम्प वाला छ, यसलाई के भन्छ, सातो बाटो भन्छ कि चापागाउँ के पो भन्छ, भातभटेनी पनि छ यहाँ। यहाँबाट भित्र छिरेर चाहिँ हजुर तिर्खे धारा यताउता हुँदै चाहिँ जानुपर्छ है। जे होस् राम्रो छ बाटो त, बाइक पनि मजा छ है। अलिकति हामीलाई यहाँ सामान क्यारी गर्न प्रब्लम भयो, अरू चाहिँ केही पनि छैन त्यस्तो। यो बाइकको ओभर ठुलो साउन्ड छ क्या, त्यसले गर्दाखेरि चाहिँ मेरो यो भोइसै सुनिँदैन होला क्या। अब फेरि यो को छ त यहाँ तनाव कुकुरको। बाटो चाहिँ अलिकति सोधेर सोधेर हिँड्नु होला, किनभने कन्फ्युज हुनसक्छ। यता मासतिर जाने होइन, यता जाने हो। चौडा विशाल लेखेको छ तर अब माइक चाहिँ के कस्तो यो चाहिँ मेरो साथीलाई धेरै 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 धन्यवाद। सो ब्यागहरू अलि हेभी भएर चाहिँ अलिकति डिफिकल्ट हुँदैछ हामी आमाछोरीलाई चाहिँ। तर यसको ठ्याप्प ठुलो ठुलो टायर चाहिँ ठ्याप्प ठ्याप्प चाहिँ बस्छ। यो ब्याग चिप्ल्यो क्या, अलिकति टाइट छ। ओ यस्तो बाटो हुनु सानो अलिकति पिच अलिकति अफरोड, अलिकति पिच अलिकति अफरोड आउँछ। बाइक कुदेकै थाहा हुन्न कि 50 त यु गइसक्यो क्या। अहिले हेटौँडावाला बाटो सिधा बाटोमा कुदाउनु को मजा आउँछ अहिले। बिचबाट हानिदियो है।
योबाट हिँडाउनु होइन,
ल ल यताबाट जाउँ त्यसो भए। यहाँ लेन छ एउटा। बाइक हेभी बाइक बस्छ क्या मम्मी भ्यात्त, टायर ठुलो छ, स्लिप हान्दैन। यसको ठुलो टायर छ नि त। ए आमा होइन पर्नु ल, म अप्ठ्यारो भयो भने भन्छु नि, पर्नु न। डरायो भने डरायो डरायो भने जस्तो। त्यो अहिले त्यो मैले ठ्याक्क सर्र लगेँ नि, हँ अहिले मैले सर्र लगेँ नि, त्यहाँनिर केही गरेर मैले कतै पनि खुट्टा टेक्न परेको भए लडिन्थ्यो। यो फेरि दलदल हो, मैले खुट्टा टेक्दाखेरि अहिले भुइँमा टेक्नै सकिनँ भन्नाले पाउँदै पाइनँ क्या राम्ररी, सर्र भाँसिँदै गयो। अनि त्यही भएर भत्त लगेको मैले। अब फेरि ओर्लियो हाल ब्याग हाल गाह्रो हुन्छ क्या, त्यही भएर सकेसम्म नओर्लिने हो। सो मम्मीको चाहिँ फर्स्ट टाइम यो रोडतिर चाहिँ हिँड्नु भएको थिएन। पुल भत्किएको थियो, बनाइसकेर नि छ भने त ल्याङ हुन्छ त हौ। बनाइसकेर कस्तो सुनसान भएको त यो बाटो, कस्तो सुमोहरू पेलेर हिँड्ने बाटो हो नि यो त। उयो झोलुङ्गे पुलबाट हिँडेको नि, झोलुङ्गे पुलबाट हिँडेको क्या अस्ति। ला बाटो छैन, त्यही भएर बन्द भएको छ नि त नि। खोला कताबाट? यहाँ तल खोलाबाट जाँदैन? यामा ओ नो नो नो। अँ है, त्यो बाटो तपाईँले राखेर लान सकिँदैन। यहाँ एउटा मान्छे हिँड्ने बाटो छैन, मान्छे हिँड्न धराङ छ,
यहाँबाट झर्ना जाने मान्छे
ऊ त्यहाँनिर बस्नु। म तपाईँलाई त्यही लिन आउँछु, म माथिबाट घुमेर आउँछु।
कहाँबाट माथि
हो नि। अँ बस्नु, म ब्याग बोक्नु मिल्छ भने म बोक्छु। त्यो हिँड्न
म त कहाँ बस्नु सानो
ऊ यता बस्नु, म लिन आउँछु क्या। खोइ दिनु न एकछिन बोकी हेरौँ।
गरम हुन्छ सानी।
त्यही त यो बाटो किन यस्तो सुनसान भनेको त खोलाबाट तरेको रहेछ क्या। अब यस्तो भयङ्कर खसी बाटो कुरै नगरौँ। अस्ति हिँडिसकेँ क्या म यो बाटो, ठ्याक्कै मध्यराति 12 बजे पहिरो गाडेँ भने बाढी आएको थियो, यो बगाएको थियो क्या। त्यो तर्दैन है, पुल हालिदिनुपर्छ यार त्यहाँबाट अलिकति। कति त यस्तो बिचरा मेरो मम्मी साह्रै माया लाग्छ हौ मलाई। मेरो आमाको के भयो होला, हिँड्दै जानु ब्याग बोकेर। पर्फेक्ट टुरिस्ट जस्तो, पर्फेक्ट ट्राभलर त मम्मीलाई पो देखियो क्या।
एक्ज्याक्टली त्यो ट्राभलर जस्तो देखाएको छ क्या ममलाई। त्यो हेलमेट सेलमेट हेलमेट नलाउने भनेर हुन्छ है। यस्तो लङ ट्राभल चाहिँ गर्न खोज्ने क्या फेरि बाइकमा। ए आमा हो, एउटा हेल्पर पनि हुन्न क्या फेरि। केही बोल्दिनँ गाइस म। Yes yes yes, oh my god. एक दुईवटा बाइकवाला भयो भने यस्तो आँट आउँथ्यो होला है मलाई। हेर्नु न छँदैछ क्या फेरि। Oh my god, oh shit, mummy, yes yes, यति एउटा चाहिँ उक्लिनै मान्ने भएन क्या। फेरि यहाँ पनि त्यस्तै छ क्या, टायरले भेट्दैन यहाँ। दाइ मिलेर लगौँ न, हजुरलाई मैले त्यत्रो हर्न बजाएको त थोरै पुस गरिदिनुहुन्छ। ओ my God, अहिलेको स्कुटरलाई त यही हर्न बज्छ। राइट
निकाल्नु पर्ने त
सक्नु ल, यतापट्टि चाहिँ साइड आउनुहुन्छ हजुर।
यतापट्टि
अँ त्यही गरेर अलिकति बाइक यता हुन खोज्यो भने थोरै धानिदिनु ल,
ल
जान्छ। यताबाट आउँदैन भनेर सोचेर उ गरेको, यताबाट मिस्टेक भयो क्या।
यताबाट हाल्नु
अँ यताबाट लाउनु पर्ने हजुर, लानु छ।
झर्नु त झर्नु न, एकचोटि झर्नु त।
ओके फाइन, यो टायर नाइस। ल के त बबाल बबाल दाइ पक्का मिस्त्री हो है। Thank you so much. यो के जुने तपाईँ पक्कै मिस्त्री जस्तो लाग्यो है मलाई,
मिस्त्री नै हो म,
हो? म ठ्याक्कै थाहा पाइन्छु नि। यो के हो दाइ? एबिएसको वार
एबिएसको भएर
हो? त्यो भएर हिजोदेखि आवाज आइरहेको छ। यो भर चुट्यो होला कि पहिले?
छिटो यहाँबाट।
आया मिल्छ मिलाउन
यो भाँचिस यहाँ, यहाँ हुन्छ यहाँ।
हो? यतै कतै अल्झाइदिउँ न। अँ यतै कतै अल्झाइदिउँ। हजुरको स्कुटरले त्यहाँ सबैलाई प्रब्लम भयो जानु त। यो कहाँको थियो? ए thank you. बिचरा मम्मी। अनि मम्मीलाई मैले यो बाटो ल्याएको भए त्यो ब्याग बोकेर यस्तो ठाडो उकालो हिँड्नुपर्छ क्या। हो हो, मलाई जिन्दगीमा अरू केही कुराले हटाउन्न है। मलाई आमासँग रिलेटेड, चाहे त्यो तपाईँको मम्मी होस् या मेरो मम्मी होस्, जोसुकैको मम्मी होस्, तर मम्मीवाला कुरा रिलेटेडले चाहिँ आमाले नै हान्छ क्या मलाई, आमा शब्दले नै हान्छ क्या। यस्तो बवाल पावर छ यो बाइकमा। त्यो मैले रङ वेबाट हालेँ क्या, टायर पनि ठुल्ठुलो ढ्याक्क बस्यो होइन, बवाल छ क्या बाइक चाहिँ, बवाल नै हो, कसम बवाल हो। ल हेर्नु न ल, यसरी राइड गर्नु पर्यो। ए ओमो ए आमा खाडे त, ए आमा खाडे त, केही बोल्नु म त।
बाटो यो हो, बाटो यो कि यो हो?
हेभी बाइकले क्या भन्छ?
दुवै बाटो हो कि, त्यहाँबाट त फनक्कै घुमाउनु पर्ने छ नि, कस्तो अप्ठ्यारो छ बाइक त।
यहीँबाट जाने हो।
ओइ अर्को पनि बाटो छ दाइ, तर त्यो चाहिँ ठ्याक्क पुलनिरबाट यसरी फर्काउनु पर्छ क्या। अब त्यतैबाट हिँड्नु न, स्कुटर त सानो हुन्छ। बाई सानोहरू। ऊ यहाँबाट हो कि आमा। हैट हैट, एडभेन्चर ट्रेलमै हिँडे बराबर भएको छ। के अब यहाँनिर को पनि बिजोग हुन्छ, मेरो बिजोग हुन्छ अब। यत्तेरी हो, यहाँबाट ओह्रालिदिनु पाए नि हुन्थ्यो नि बरु।
यहीँबाट ओह्रालो न।
ओर्लेला है बरु, त फेरि होइन यार। ओ my God, ओर्लिन्छु ल। दिदी फेरि बलिएछ नि फेरि। अय्या एक्लै हिँडिसकेपछि गर्नु पर्न। ल अर्को के हो, यस्तो अप्ठ्यारो छ कि। ल बाई बाई। झन्डै यहाँबाट ओह्रालिदिन्छ, एक्सपर्ट भएर त ओह्रालिदिन्छ कसम, महाकसम ओह्राल्छ। ल हाइट। आमा मम्मी त उहाँसम्म हिँड्दै पुगेको बिचरा। आमा किन हिँड्दै आएको त यहाँसम्म? किन आएको हिँड्दै?
अब कहाँ कुरिरहनु त?
कस्तो अप्ठ्यारो।
अप्ठ्यारो छ भन्दैछ यो नानी एकजना साथी,
मम्मी मम्मी
भन्दैछ यो नानी एकजना साथी।
मम्मी मम्मी।
उता किन हेर्नु पर्ने?
होइन खुट्टा रड्क्यो कि यहाँनिर,
ए त्यहाँ अप्ठ्यारो छ अरे, साथी चाहिन्छ भन्दै हुनु।
थोरै गर्नु त हुँदैन, गरम छ मम्मी।
कम गरम छ यो।
दिदी एकचोटि आइदिनु न।
अनि त्यस्तो अप्ठ्यारो पुलमा ल्याएर यहाँ चाहिँ।
होइन होइन यहाँ खुट्टा रड्क्यो क्या मेरो, अनि फुत्त छोडिदिएको भाइ, छोडिदिनु छोडिदिनु न, किन उ गरेको त?
यहाँ टेक्नलाई भयो है। ओहो कति हेभी छ नि यो। तत्तेरी त लु यो चाहिँ गरम।
यो खुट्टामा यसो यस्तो भएको क्या, मैले यस्तो भएको
ए टेक्दाखेरि नभए त जुरुक्क उचाल्छ अरू बाइक त यो थियो।
यो भएर म एकछिन 450 सिसी उठाउँदा म बिहोस हुन्न?
तेरी यो चाहिँ
कति गाह्रो भयो, टाउको दुख्थ्यो होला, किन उ गरे हो?
गाह्रो त हुन्छ नि, दुख्दैन हिँड।
रामो भयङ्कर गाह्रो बाटो भाइ। अस्ति हामी चारजना मिलेर कटाएको त्यो के त्यो ठाउँ
यता आउनुहुन्न है सानो।
अँ
डर त्यो गाडीमा उहाँ गाडी बाटो गाडी
फेरि ओर्लिने बाटो छ नि, अब यहाँबाट ओर्लिँदा चाहिँ राम्रो छ क्या फेरि, भन्नाले अलिक सजिलै हुन्छ क्या ओर्लिन चाहिँ।
र
सो अब चाहिँ अलमोस्ट हेटौँडा आइपुग्न लाग्यो होइन, हेटौँडा पुग्नु पर्दैन, हामी यतैबाट छिर्छौँ। ओके, सो हामीले यहाँनिर चाहिँ चिया सिया यताउता खाएर चाहिँ अब हामी चाहिँ लाग्दैछौँ आफ्नो डेस्टिनेसनतर्फ। अनि खासमा चाहिँ यो बाटो चाहिँ अझै लामो बाटो हो है, सर्टकट बाटो सोच्नु होला, मम्मीले पनि सर्टकट बाटो सोच्नु भएको छ, होइन, तर यो बाटो चाहिँ कुदाउनु मिल्छ, त्यो बाटो चाहिँ कुदाउनु मिल्दैन, त्यसले गर्दा चाहिँ हो।
सुन्नुको बाद धेरै छ।
दिक्क लाग्यो। सो फर्स्ट ट्र्याकको बाटो है, चौघडा ल सिन्धुलीसम्म मात्र 100 कम रहेछ। काठमाडौँ 68 विमान, हजुर विमान विमान विमान
बाटो झुक्किनु भयो, बाटो झुक्किनु भयो। कहाँ पुग्ने? हजुर, वीरगन्ज। ए, यही बाटो।
133 किलोमिटर। ओके, सो बेबोको लागि चाहिँ धेरै ठुलो त्यस्तो गिफ्ट चाहिँ होइन होइन, एउटा एज अ साथी भनौँ, एज अ फ्रेन्ड। अब सेफ्टी गियर्स चाहिँ एउटा मसँग उसको साइजकै थियो क्या, सो एउटा सेफ्टी गियर्स अनि एउटा ग्लोभ्स चाहिँ उसको साइजको चाहिँ यस्तो हेरेर चाहिँ अनि मैले उसलाई लगिदिएको छु। ठ्याक्क बाटो पनि पऱ्यो। अस्ति बेबो काठमाडौँ आएको बेलामा नै दिन्छु भनेर ठानेको थिएँ, तर त्यो टाइममा टाइमै मिलेन कि, उसको पनि मिलेन, उसको मिलेर मेरो मिलेन, मेरो मिलेर उसको मिलेन भने जस्तो भयो। सो त्यसले गर्दा दिन पाएको थिइनँ मैले। अनि अब यही बेलामा हो नि त, फेरि त कहिले गइन्छ थाहा नै छैन होइन, सो त्यही भएर चाहिँ लगिदिँदैछु त्यो पनि। तर बेबो चाहिँ धरानमा छ अरे, त्यही भएर चाहिँ भाइरस ल्याएर दिन्छु म। भिमान 29 किलोमिटर। सो अब चाहिँ हामी निस्किन लागेको, अनि बेबोलाई चाहिँ भेट हुँदैन होइन, बेबो चाहिँ इटरीतिर कता रहेछ, उसको अब पार्लर यताउता छ नि त। यतिकै राइड गरी हेरौँ ल, उ गर्नु है, ब्यागमा भर पर्नु ल। अनि भाइरस दाइलाई चाहिँ कल गरिसकेँ मैले, हो यसरी हुन्छ ल। अँ
अप्ठ्यारो त छैन।
अँ तपाईँलाई हुन्छ कि नै अप्ठ्यारो? हुत्तिनुहुन्न नि, झनै हुत्तिँदैन है ल। अनि अब बेबोको सट्टा चाहिँ भाइरस दाइलाई भेट्छु। सो भिमान चाहिँ आइपुग्यो। अब त्यही अब बाटो छुट्टिनेवाला बाटो जुन छ बर्दिवास धरान जाने, गाईघाट जाने, त्यो बाटो चाहिँ आउन आउन लाग्यो खासमा। यहाँबाट जाने हो नि त धरान, यताबाट धरान 176 किलोमिटर। के छ त हालखबर? हामी चाहिँ सुकुम्बासी जस्तो है, यस्तो गरेर। हो मेरो गोप्रो त पड्किनु भएको, झिक्न पनि चाहेको छैन हौ।
यो बेला त
ल अनि अर्को चाहिँ भित्र चार्जमा छ है, मेरो थुतुनो चाहिँ देखाउनु लायक पनि छैन, छोपिदिउँ है। जस यहाँनिर चाहिँ अब खाना खायो भने चाहिँ निन्द्रा लाग्छ गाइस, सो त्यही भएर हामी खाना खाँदैनौँ होइन, हामी जस्तो कचुक मुचुक खाने हो।
ओके, सो हामी पनि निस्क्यौँ। ल धन्यवाद दिदी, त्यो ब्याग बोकाइदिनु न त म पहिले।
खाजा खुवाउनु भयो। अब फेरि पर्सि आउँदा यतै बाटो आउनु पो होला 4-5 दिनपछि। योसम्म भयो।
कुन चाहिँ गरौँ छ
हजुर त्यो त यो माथि हो, यहाँसम्म त एउटा छ गरम छ भने ल।
भयो? ल बाई बाई, thank you. भयो मम। ओके, सो यहाँनिर थोरै खाजा खाएर चाहिँ फेरि पनि हामी लागिसक्यौँ धरानतर्फ। अब गाईघाट कति किलोमिटर रहेछ हेरौँ न है। चिपिक्कै भयो हौ पसिनाले, आम्मा म त। धरान 152, गाईघाट 78। आफै अझै गाईघाट 78 है। ल यता जाने हो धरान, धरान धरान। 3.5 वर्षमा धरान पुगिन्छ। अब त्यही 85 80 यस्तै किलोमिटर हो। सो अहिले चाहिँ कोशी पुल आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी राइट लाग्छौँ धरान जानको लागि। ल के हुन्छ, फाल्नुभयो? फाल्नु न, के हुन्छ? ल भगवान् भयो, मान्छे धनी हुन्छ के नि, यो त पैसा त काटिहाल्छ नि यहीँ त। चुम्बक लिएर जाऊ है गाइस, को को जाने हो पैसा लिनु, चुम्बक लिएर जाऊ, को को जाने हो भन। के हुन्छ रे, पिपलको रुख मुनि सुत्नु हुन्न रे। पिपलको रुखमा,
म बरको बोट मुनि सुतेको छु, पिपलको बोटको त्यो
पिपलको रुखमा मुनि सुत्नु हुन्न रे भन्दै पिपलको रुख मुनि सुत्ने को भन्दाखेरि कविता गिरी यस्तो। खासमा चाहिँ करामा दिएको है। हेर्नुहोस् है, सिट यस्तो छ होइन, सो त्यही भएर चाहिँ गाह्रो भएर सुत्नु भएको छ। So still 70 kilometer left for Dharan है। धरान पुग्ने 70 किलोमिटर बाँकी छ। अनि यो बाइकको सिट चाहिँ यति धेरै साह्रो छ नि त पछाडिको लागि, अगाडि चाहिँ लचक लचक छ, पछाडिको चाहिँ साह्रो छ होइन। सो मम्मीलाई गाह्रो भयो, त्यही भएर चाहिँ रोकिँदै रोकिँदै हिँडिरहेको छौँ। अनि अब गाह्रो हुन्छ नि त, अझ बस्ने हो यार। म इमेजिन गर्न सक्दिनँ, म यो सिट पछाडि चाहिँ म इमेजिन गर्न सक्दिनँ है। अगाडि चाहिँ लास्ट कम्फर्ट, बाइक फेरि यस्तो रन रन कुद्ने हो कि, यस्तो रन रन कुद्ने कि अन रोडमा त 70 घटी नै छैन कि, 118 120सम्म पनि हाने कि। तर मम्मीको हेलमेट उडाउँछ नि त, सो त्यसले गर्दा पनि अलिक बिस्तारै चलाएको है। जस मजा आएर चाहिँ बाइक चाहिँ बबालै बनाएको हो, बाइक चाहिँ बबाल बनाएको हो। मेरो सोच अलिकति उ भयो, मम्मीलाई ल्याउनु पर्ने भइसकेपछि चाहिँ मैले नेकेड बाइक चुज गर्नु मिस्टेक, my mistake भनौँ। बस्न चाहिँ मम्मी बस्नुहुन्थ्यो, तर पनि अप्ठ्यारो भयो नि त। सो ओके,
आमाकोमा 100 रुपियाँ हालिदियो।
ए आमाले हिजै भन्नुभएको मलाई।
त्यही भएर मम्मी त फोन गरेको गर्नुहुन्थ्यो नि त।
यताबाट भित्र छिरेपछि बाटो सब पिच भत्किएको बाटोहरू छ क्या। सो अब धरान चाहिँ यता हो है, लेफ्ट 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 लेफ्ट। अँ बिग्रेको पिच छ कि यता चाहिँ। अनि अब चाहिँ अलमोस्ट धरान आइपुग्न लाग्यो, 10 किलोमिटर बाँकी। 10 किलोमिटरमा राम्रो बाटो भए त 10 मिनट पनि लाग्दैन थियो, तर लास्ट मोमेन्टको बाटो फेरि खतम, टाटा बाई बाई भन्नुपर्ने छ। सो
फेरि सहयोग गरे हो कि सबैजनाले के के भन्छ श्रम सहयोग गरे हुन्छ नि।
श्रमदान
जानु होला नि, जानु होला, यसो हेल्प गर्नु।
अब ढिला भइसक्यो, गाडी टाढै
आफैलाई कसले बोकोस् भइरह मम्मी है। ऊ त्यो अर्को साम्पाङ नै हो कि क्या?
त्यो माइक गर्ने।
अँ कति त देखाइहेर्नु न है, यहाँ हेर्ने मान्छेको ताती हेर्नु नि फेरि है, भयङ्कर काम गर्दो रहेछ नि त। ओहो सही हो है, यत्तिकै हेल्पफुल चाहिँ हुनुपर्छ है। ल हजुर।
भिडियो पनि भयो, काम पनि भयो।
अनि अब यति गरेपछि आफ्नो ठाउँको आफूलाई माया पनि लाग्छ क्या, हामीले गरे हो भन्ने हुन्छ नि त, राम्रो हो भाइ। सो अहिले चाहिँ मैले भाइरस दाईलाई फोन गरिसकेँ, अनि बेबो छैन नि त यता, सो भाइरस दाईलाई दिन्छु यो गिफ्ट चाहिँ। अनि भाइरस दाईले चाहिँ भोलि बोलाऊ भन्नुभयो, त्यो चाहिँ अलि अगाडि छ, सो म जाँदैछु है। मैले बेबोको लागि भएको गिफ्ट चाहिँ मैले ह्यान्डओभर गरिदिइसकेँ, अब के छ चाहिँ भन्दिनँ।
के छ त अब न, मैले पनि हेरेको छुइनँ, म घर गएर हेर्छु।
ल ओके, ल धन्यवाद गिफ्ट पिक गर्न आउनुभयो है। अब जाउँ हामी चाहिँ, ढिला भइसक्यो।
यस्तो भारी बोकेर कसरी आएको, कसरी जाने, आमामा म त यार भिडियो पनि हेरिरहेको थिएँ, बबल लाग्यो।
कस्तो लाग्यो?
कसको गीत हो खास चाहिँ त्यो?
यो खासमा त्यो अर्को मसँग खेल्ने आर्टिस्ट हुन्थ्यो नि, उहाँको साथीको हो, अनि खेलेको दुईजना खासमा।
अँ हो। ए मलाई उहीँको जस्तो लाग्यो यसो गीत।
हामी अब यतैबाट जाने।
जान्छु त्यसो भए दाइ, ल बाई बाई, सँगै राइड गर्नुपर्छ अलिक पछि। बेबोलाई धेरै धेरै सोधेको भनिदिनु।
हामी चाहिँ बस्दै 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 जाँदा जाँदै हाम्रो डेस्टिनेसन पुग्न चाहिँ एकदमै ढिला भयो र दुवै गोप्रोमा चाहिँ चार्ज सकेको कारण मैले रेगुलर भिडियो पनि बनाउन पाइनँ। I'm so sorry for that. बाँकी चाहिँ नेक्स्ट पार्टमा हेरौँ है त। Bye bye, thanks for watching, lots of love.